विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वका दुग्ध कृषकहरूलाई करिब 36 करोड रुपियाँ दुधको बक्यौदा तिर्नुपर्ने देखिएको छ। निजी डेरीले दुध तथा दुग्धजन्य पदार्थको मूल्य सस्तो भएकोले विराटनगर दुग्ध वितरण आयोजनाको उत्पादनको बिक्री घटेकोले दुधको बक्यौदा तिर्न नसकिएको आयोजनाले जनाएको छ। आयोजनाको दुध प्रति लिटर 98 रुपियाँमा बिक्री गर्दै आएकोमा निजी डेरीले 90 रुपियाँ प्रति लिटरमा दुध बिक्री गर्दै आएका छन्। यसैगरी घिउको मूल्य प्रति किलो 1200 रुपियाँ रहेकोमा निजी डेरीले 1000 रुपियाँ प्रति किलोमा घिउ बिक्री गर्दै आइरहेका छन्। अहिले सो आयोजनाले दैनिक करिब 19,000 लिटर दुध खरिद गर्ने गरेको र उत्पादन थुप्रिँदा कोठा भाडामा लिएर दुग्ध उत्पादन राख्ने गरेको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त आयोजना प्रमुख परमेश्वर चौधरीले जानकारी दिनुभयो। उहाँले आर्थिक वर्ष 2080-81मा 36 करोड रुपियाँ दुधको बक्यौता बाँकी रहेकोमा गत कार्तिकदेखि दुधको पैसा तिर्न नसकिएको बताउनुभयो।
मासिक भनेपछि अब 15-15 दिनमा दिने चलन हो हाम्रो। 1 गतेदेखि 15 गतेसम्म एउटा पेमेन्ट हुन्छ अनि 16देखि 30सम्मको अर्को पेमेन्ट हुन्छ। एक पेमेन्टमा अब दुधको सिजन अनुसार हुन्छ। अब यो सिजनमा यो कार्तिकदेखिसम्म हामी भुक्तानी गरेका छैनौँ होइन। कार्तिक भनेपछि पुस माघ फागुनसम्मलाई एक पेमेन्टमा करिब 2.5देखि 3 करोड चाहिँ आवश्यक हुन्छ, भनेपछि 5-6 करोडको चाहिँ मासिक चाहिँ आवश्यक हुन्छ।
आयोजनाले पहिले दैनिक 8देखि 10,000 लिटर दुध र दुग्धजन्य पदार्थ बिक्री गर्दै आएकोमा अहिले 5,000 लिटर मात्र दुध तथा दुग्धजन्य पदार्थ बिक्री हुने गरेको जनाएको छ।